This call is now being recorded.
त सबैजनालाई एकदम हार्दिक स्वागत छ, सबैजनालाई नमस्कार लोकसेवाको जीकेको क्लासमा। र हामी पढ्दै थियौँ नेपालको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा भन्ने च्याप्टर, जुन च्याप्टरमा हामीले हिजो चाडपर्व, विभिन्न जनजातिहरूका चाडपर्वका विषयमा छलफल गरेका थियौँ। र अब आजको दिनमा चाहिँ हामी विभिन्न जातिहरूमा प्रचलित विभिन्न प्रथा र परम्पराहरू प्लस नेपालमा बोलिने भाषाहरूका विषयमा पनि थोरै चर्चा गर्छौँ। अझै टाइम भयो भने पुजारीहरू, नाच नृत्यहरू पनि फटाफट हामी हेरौँला है। अब जाउँ नेपालमा प्रचलित प्रथाहरू, के के कस्टम्सहरू अथवा ट्रेडिसन्सहरू चाहिँ हाम्रो नेपालमा चलेका छन्। खास गरिकन कुप्रथाको विषयमा चाहिँ आज हामी छलफल गर्छौँ। प्रथा भनेको के हो भने कुनै पनि कुरा धेरै अगाडिदेखि आइरहेका छ र त्यसलाई अहिलेका वर्तमानका सन्ततिहरूले अपनाइरहेका छन् भने त्यसलाई हामी प्रथा भनेर भन्छौँ। र हाम्रो नेपाली समाजमा विभिन्न प्रकारका राम्रा र नराम्रा प्रथाहरू छन्। राम्रा भन्दा पनि नराम्रा प्रथाहरू, जसलाई हामी कुप्रथा भनेर भन्छौँ, कुप्रथाहरू धेरै छन्। जस्तो कि सती प्रथा, सती प्रथा अहिले छैन, उन्मूलन भइसक्यो। सती प्रथा, दासदासी प्रथा, हाम्रो देउकी प्रथा, झुमा प्रथा, छाउपडी प्रथा, कमैया प्रथा, कमलरी प्रथा, हलिया प्रथा, हैन, डोलाजी प्रथा, यस्ता धेरै प्रथाहरू छन्। अब त्यही प्रथाहरूका विषयमा थोरै हामी चर्चा गर्छौँ यहाँ। त सुरुमा हामी जान्छौँ सती प्रथामा। अब यो सती प्रथा चाहिँ धेरै अगाडिदेखि नै चल्दै आएको, वर्तमान समाजमा अहिलेको समयमा यो सती प्रथा त छँदै छैन। तर पहिले पहिले के हुन्थ्यो भने जब श्रीमानको मृत्यु हुन्थ्यो, श्रीमानको मृत्यु भइसकेपछि श्रीमानको लाससँग चितामा जिउँदै जल्नुपर्ने, श्रीमतीले जिउँदै जल्नुपर्ने प्रथा हो यो सती प्रथा। तपाईँ आफै सोच्नुहोस् एकचोटि कस्तो अनुभव हुन्थ्यो होला। वास्तवमा हामीले त खास अनुभव त गर्नै सक्दैनौँ, तै पनि थोरै अनुभव हामीले गर्न सक्छौँ। जस्तो कि तपाईँलाई आगोले अलिकति हात पोल्दा त तपाईँ आथा भनेर निकाल्नुहुन्छ, त्यति बेला त पुरै शरीरै आगोमा जिउँदै जलिनु पर्थ्यो, त्यस्तो खालके प्रथा थियो। त सुरुमा चाहिँ यो प्रथा कहाँबाट सुरुवात भएको भन्दाखेरि हिन्दू धर्मबाट नै सुरुवात भएको यो प्रथा चाहिँ। हिन्दू धर्ममा पाण्डव त चिन्नुहुन्छ तपाईँले, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, जसलाई हामी पाण्डव भन्छौँ। पाण्डुका पुत्रलाई पाण्डव भनिन्छ। महाभारतको युद्धका नायकहरू हुन् पाण्डव, पाँच पाण्डवहरू। त त्यही पाण्डवको पिताको नाम थियो पाण्डु र पाण्डुको थिए दुईजना श्रीमती। पाण्डुको दुईजना श्रीमती, एकजना कुन्ती, अर्को माद्री भन्ने। कुन्ती र माद्री। कुन्तीका गर्भबाट युधिष्ठिर, भीम र अर्जुनको जन्म भएको थियो भने माद्रीका गर्भबाट नकुल र सहदेवको जन्म भएको थियो। अब के भयो भने जब पाण्डुको मृत्यु भयो, पाण्डुको मृत्यु भइसकेपछि सती जानुपर्ने भयो। सो सती जानको लागि चाहिँ कान्छी श्रीमती माद्री तयार भइन् र उनी सती गइन्, भनेको आफ्नो श्रीमानको चितामा जिउँदै जलेर उनी सती गइन् त्यति बेलामा। त्यहाँबाट चाहिँ हाम्रो नेपालमा अथवा हिन्दू धर्ममा यो सती प्रथा कायम भएको हामीले मान्छौँ। तर खासमा यो सती प्रथा चाहिँ पहिले सुरुमा के भएर सुरुवात भयो भने एउटा विश्वास थियो क्या, एउटा आस्था थियो क्या मान्छेहरूको। के थियो भने यदि श्रीमानको लाससँग सँगै जलेर मरियो भने 10 जन्म, 20 जन्म, 84 जन्म, 84 लाख जन्मसम्म पनि त्यही श्रीमान पाइन्छ भन्ने एउटा आस्था थियो। त त्यो आस्थालाई बनाइराख्नको लागि सती प्रथा चाहिँ चलिराखेकै थियो। तर यसले महिलाहरूलाई धेरै दुःख पीडा दिन्थ्यो। त्यति बेला त माद्री आफ्नै इच्छाले गएकी थिइन्। पछि समाजमा यो सती प्रथाले यस्तो रूप लियो कि अब चाहिँ महिलाहरूलाई अथवा श्रीमतीहरूलाई बाध्य पारियो के। त्यति बेला माद्री चाहिँ स्वयं आफै गएकी थिइन् सती। तर समाजमा चाहिँ यो प्रथा यसरी चल्दै आयो, यसरी चल्दै आयो कि कुन बेला यो प्रथाले यस्तो रूप लियो कि महिलाहरूलाई चाहिँ बाध्य गरेर आगोमा जलाउनु पर्ने। यदि महिलाहरू त जलेको आगोबाट भागे भने, चिताबाट भागे भने अझै ढुङ्गाले हानेरै मार्थे। त्यस्तो खालको प्रथा, एकदमै कठोर प्रथा हो यो खासमा सती प्रथा। हाम्रो एकजना राजा छन्, ललितपुरका राजा हुन्, मल्लकालीन समयका राजा, तमाखुमा विष परेर मर्ने राजा।
योग नरेन्द्र मल्ल। अहिलेसम्म पनि जीवित मानिने राजा भनेर भनिन्छ। त अहिलेसम्म पनि जीवित मानिने राजा योग नरेन्द्र मल्लको पालामा जम्माजुमी 31 जना रानीहरू सती गएका थिए। 31 जना रानीहरू कति गएका होलान् सती, हेर्नुहोस्। त नेपालको इतिहासमा सबैभन्दा धेरै रानी सती गएको योग नरेन्द्र मल्लकै पालामा हो है। र एक्चुअली तपाईँलाई लोकसभामा के क्वेसन सोधेको छ भने पृथ्वीनारायण शाहको पालामा कतिजना रानीहरू सती गएका थिए भनेर पनि सोधेको छ। 9 जना रानीहरू चाहिँ पृथ्वीनारायण शाहको पालामा सती गएका थिए। र यो सती प्रथाको अन्त्य चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले गरेका हुन्। त कसले उन्मूलन गरेका हुन् यो? चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गते, असार 25 गते दही चिउरा खाएको 10 दिन पछाडि सती प्रथाको अन्त्य भयो। भनेको असार 15मा दही चिउरा खाइन्छ, असार 15बाट 10 दिन पछाडि सती प्रथाको चन्द्र शमशेरले अन्त्य गरे। तपाईँले भनाइ सुन्नु भएको छ नि होइन, नेपाललाई चाहिँ सतीले सरापेको देश भनेर भनिन्छ नि होइन। जब जब नेपालमा कुनै राम्रो मान्छेको नराम्रो हुन्छ, कुभलो हुन्छ भने के भन्छन्? सतीले सरापेको देश त हो, यस्तै हुन्छ भनेर भन्छन् नि। किन यस्तो भन्छन् भने नि, हाम्रो मल्लकालीन समयमा कान्तिपुरका एकजना राजा थिए, लक्ष्मी नरसिंह मल्ल भन्ने एकजना राजा थिए। त लक्ष्मी नरसिंह मल्लले चाहिँ आफ्ना विभिन्न काजीहरूलाई विभिन्न ठाउँहरूमा युद्ध गर्नका लागि पठाएका थिए। त त्यस्तै काजी मध्ये एउटा काजी थिए भीम मल्ल है। र भीम मल्ल चाहिँ भीम मल्ललाई र अरू काजीहरूलाई पनि तिब्बततिर चाहिँ आक्रमण गर्न भनेर पठाएका थिए। अरू काजीहरूले हारेर फर्के, तर काजी भीम मल्लले लडाइँ जिते, तिब्बतलाई नेपालमा बेला गाडे, तिब्बतसँग यिनले त्यति बेला सन्धि पनि गरे, नेपाली मुद्राहरू तिब्बतमा चल्ने होइन, नेपालका व्यापारीहरूले तिब्बतमा चाहिँ व्यापार गर्न पाउनु पर्ने, नेपालको धनजन तिब्बतले सुरक्षित राखिदिनु पर्ने, यस्ता खालके सन्धि गरेर आएका थिए कि काजी भीम मल्ल। तर काजी भीम मल्लको बारेमा नराम्रो नराम्रो कुराहरू लक्ष्मी नरसिंह मल्ललाई सुनाइयो। काजी भीम मल्लका जो जो प्रतिद्वन्द्वीहरू थिए उनीहरूले के गरे भने लक्ष्मी नरसिंह मल्ललाई उहाँ भीमेले त उतै तिब्बतमै आफूले आफूलाई राजा घोषणा गरेर उतै बस्न लागेको छ भनेर यसरी भीम मल्लका प्रतिद्वन्द्वीहरूले लक्ष्मी नरसिंह मल्ललाई सुनाइदिए, यो पोल लगाइदिए, झुटो कुरा लगाइदिए। बिचरा भीम मल्ल एकदम ठुलो स्वामी भक्त थिए। यताबाट लक्ष्मी नरसिंह मल्लले चाहिँ एउटा चिठी लेखे भीम मल्ललाई, तुरुन्त कान्तिपुर आउनु पर्यो भनेर। काजी भीम मल्ल तिब्बतबाट आफ्नो राजा लक्ष्मी नरसिंह मल्लको पत्र पाउन साथ गुडुङटुङ कुदेर आए, कान्तिपुर आइपुगे। तर दरबार छिर्न साथ एक शब्द पनि नबोलिकन उनको टाउको काटियो। कोठा छिर्ने बित्तिकै टाउको काट्न रेडी भएका मान्छेले काजी भीम मल्लको टाउको काटिदिए। हो, अब के भयो भने त्यस्ता स्वामी भक्त, त्यस्ता वीर, त्यस्ता चरित्रवान काजी भीम मल्लको यहाँ हत्या भयो। लक्ष्मी नरसिंह मल्लले कुरै नबुझिकन हत्या गरिदिए, हेर्नुहोस्, अरूको पोल सुनेर। त यही काजी भीम मल्लको पत्नीको नाम हो भुवन लक्ष्मी। काजी भीम मल्लको पत्नीको नाम हो भुवन लक्ष्मी। अब पत्नीलाई त सबै कुरा थाहा हुन्छ। सो भुवन लक्ष्मीलाई थाहा थियो कि काजी भीम मल्ल कस्ता मान्छे थिए, कस्ता चरित्रका मान्छे थिए, कस्तो स्वामी भक्त थिए, देशको भलो चिताउने कस्तो खालके मान्छे थिए भन्ने कुरो भुवन लक्ष्मीलाई थाहा थियो। तर अब आफ्नो पति परमेश्वरको निधन भइसक्यो, हत्या गरियो, लक्ष्मी नरसिंह मल्लले चाहिँ हत्या गरिदिए, उनले मान्छे लगाएर काटे। सो हाम्रो भुवन लक्ष्मीले चाहिँ सती जाने बेलामा, त्यति बेला भुवन लक्ष्मी पनि सती गएकी थिइन्। त भुवन लक्ष्मीले सती जानुभन्दा अगाडि चाहिँ के भनिन् भने, यो देशको जसले भलो चाहन्छ त्यो देशको, त्यो भलो चाहने मान्छेको यो देशमा कहिले पनि भलो नहोस्, यानि कि देशको भलो चाहने मान्छेको यो देशमा कहिले पनि भलो नहोस् है भनेर उनले सती जाने बेलामा सरापेकी थिइन्। त्यही भएर नेपाललाई चाहिँ सतीले सरापेको देश भनेर भनिन्छ। खासमा काजी भीम मल्लकी पत्नी भुवन लक्ष्मीले चाहिँ सरापेकी थिइन्। ठिक छ, यो याद गरिराख्नु। त यो थियो सती प्रथा। अर्को छ यो दास दासी प्रथा। अब दास दासी प्रथा भनेको त बुझिहाल्नुहुन्छ, नोकर चाकरहरू राख्ने होइन। हुन त अहिलेकोमा पनि, अहिले वर्तमान समयमा पनि नोकर चाकरहरू त राखिन्छ, विभिन्न धनी मान्छेहरूले आफ्नो घरमा राखिराखेका हुन्छन्, तर पहिलेको जस्तो अहिले छैन।
अहिलेको समयमा चाहिँ जो नोकर चाकर राखिन्छ उनीहरूलाई घरमा बस्ने सुविधा दिइन्छ, महिनावारी तलब दिइन्छ, स्कुल पढ्न पठाइन्छ, हैन, विभिन्न सेवा सुविधाहरू दिइन्छ। नोकरको स्वरूपमा होइन, एउटा काम गर्ने मान्छेको स्वरूपमा राखिन्छ। तर पहिले पहिले कस्तो हुन्थ्यो भने मान्छेहरूको किनबेच हुन्थ्यो क्या, किनबेच र घरमा चाहिँ नोकर बनाएर राख्ने र जसरी जनावरलाई व्यवहार गरिन्छ त्यस्तै प्रकारको व्यवहार गर्ने चलन थियो। खास गरिकन नेपालमा तल्लो जात भनिने जनजातिका मान्छेहरूलाई चाहिँ यस्तो नोकर चाकर अथवा दास दासी बनाउने नेपालमा चलन थियो। अझ यो चलन त तपाईँले अमेरिकामा सुन्नु भएको होला। जसरी नेपालमा माथिल्लो जात र तल्लो जात भन्ने एउटा छ, त्यस्तै अमेरिकामा चाहिँ कालो र गोरो भन्ने छ क्या। रङको आधारमा एकदमै ठुलो भेदभाव छ अमेरिकामा। आजको दिनमा पनि अमेरिकाका मान्छेहरूमा त्यो मनमा छ। करिब करिब 2 वर्ष अगाडिको कुरा हो, एउटा अमेरिकन पुलिसले, अमेरिकन गोरो कलरको पुलिसले एउटा कालो कलरको मान्छेलाई, अपराधीलाई रोडमा घुँडाले घाँटीमा थिचेर मार्यो। धेरै पनि भएको होइन, 2 वर्ष अगाडिको घटना हो यो। सोच्नुहोस् अमेरिकामा कालो र गोरोको कस्तो ठुलो भेदभाव छ। प्रोटेस्ट पनि भएको थियो अमेरिकामा। त हो, यो अमेरिकामा चाहिँ कस्तो थियो भने पहिले नि पुरै पुरै चेन लगाएर के घाँटीमा हुन्छ नि, जसरी कुकुरलाई हामी घाँटीमा ल्याएर डोर्याउँछौँ नि, त्यस्तै अमेरिकामा काला मान्छेहरूलाई घाँटीमा चेन लगाएर बजार बजार डुलिन्थ्यो क्या। जस्तो अहिले हाम्रो हटिया हाट बजारमा खसी बाख्रा बेच्छन् नि, त्यसरी नै अमेरिकामा बेचिन्थ्यो काला मान्छेहरूलाई। बसमा सिटमा बस्न पाउँदैनथे, गोरो मान्छेको नजिक गएर बस्न पाउँदैनथे, पर बस्नु पर्थ्यो। त्यस्तो थियो सिचुएसन। धन्न अमेरिकामा मार्टिन लुथर किङ जन्मिए भन्नु न, अमेरिकामा मार्टिन लुथर किङ जुनियर जन्मिएर उनले चाहिँ यो काला र गोराको भेदभाव हटाउनको लागि एकदमै ठुलो योगदान दिएका छन्। एउटा उनको एकदमै फेमस स्पिच छ, my dream भन्ने। तपाईँ एकचोटि सुन्नु होला युट्युबमा गएर, my dream भन्ने एउटा स्पिच छ, बडो खतरनाक स्पिच दिएका थिए मार्टिन लुथर किङले। तर उनको पनि हत्या त भयो पछि गएर, ठिकै छ। त यो दास दासीको प्रथा अन्त्य कसले गर्यो हाम्रो नेपालमा चाहिँ? चन्द्र शमशेरले गरे। विक्रम सम्वत 1980 मङ्सिर 15 गते दास दासी प्रथाको पनि अन्त्य भयो। त्यसपछि अर्को प्रथा छ यो देउकी प्रथा र झुमा प्रथा। देउकी प्रथा र झुमा प्रथा भनेको उस्तै उस्तै हो, एउटै तरिकाको प्रथा हो। देउकी प्रथा भनेको चाहिँ ब्राह्मण क्षेत्रीहरूमा, हिन्दूहरूमा हुन्छ भनौँ। झुमा प्रथा भनेको चाहिँ बौद्ध धर्ममा हुन्छ। देउकी प्रथामा के हुन्छ भने खास गरिकन हाम्रो यो नेपालको सुदूरपश्चिम भागको पहाडी जिल्ला, अलिक विकट पहाडी जिल्लाहरूमा, अझ मेन भन्ने हो भने हाम्रो डोटी र बैतडीमा, अझै भन्ने हो भने बैतडीमा, हेर्नु है, नेपालको सुदूरपश्चिममा, सुदूरपश्चिमको पनि पहाडी तथा हिमाली जिल्लामा, पहाडी तथा हिमाली जिल्लाको पनि डोटी र बैतडीमा, डोटी र बैतडीमा पनि अझ खास गरी बैतडीमा यो देउकी प्रथाको चलन छ। त्यहाँ बैतडीमा एउटा मन्दिर छ क्या, मेलौली मन्दिर भनेर भन्छन्। त मेलौली देवीको मन्दिरमा के गरिन्छ भने छोरीहरूलाई चाहिँ चढाउने, छोरीहरूलाई मन्दिरमा चढाउने, चढाउने भनेको अब बलि दिने भनेको होइन, छोरीहरूलाई चाहिँ मन्दिरमै गएर राखिदिने। अब कसैको घरमा चाहिँ मानिलिउँ एकदमै ठुलो रोग लाग्यो अथवा एकदमै ठुलो मुद्दा पर्यो अथवा घरमा छोराहरू नै जन्मिएनन् भने आफ्नो घरको छोरीलाई चाहिँ मन्दिरमा गएर राख्ने चलन हो यो देउकी प्रथा भनेको। सानै उमेरमा गएर मन्दिरमा गएर राखिदिन्छन्। र ती अब जो देउकी थिइन् नि, न उनले विवाह गर्न पाउँछिन्, न उनले पढ्न पाउँछिन्। उनले त्यही मन्दिरमा बसेर मन्दिरको सरसफाइ गर्ने, मन्दिरमा चढाएका खानेकुराहरू खाने, जिउने, त्यस्तै हो। त जति पनि महिलाका अधिकार र बालबालिकाका अधिकारहरू छन्, ती अधिकारबाट ती छोरी वञ्चित हुने भइन्, यानि कि देउकी चाहिँ वञ्चित हुने भइन्। त यो प्रथालाई देउकी प्रथा भनेर भनिन्छ। अझ पहिले त झन् के थियो भने नि, पहिले त झन् एकदमै कहाली लाग्दो कुरा छ। पहिले पहिले जो देउकीसँग सम्बन्ध गाँच्थ्यो, शारीरिक सम्बन्ध गाँच्थ्यो, के विश्वास थियो भने देउकीसँग शारीरिक सम्बन्ध गाँसेपछि सबै पापहरू पखालिन्छ भन्ने एउटा मान्छेको विश्वास थियो। त देउकीसँग सम्बन्ध, शारीरिक सम्बन्ध पनि पहिले पहिले बनाइन्थ्यो। हालाकि अहिले यो हटेको छ। हुन त देउकी प्रथा पनि हाम्रो उन्मूलन भएको घोषणा हाम्रो सरकार, नेपाल सरकारले गरेको हो, बट यो अझै पनि त्यहाँ चलनमै छ। देउकी प्रथा अझै पनि चलनमा छ।
अब सरकारले पनि के गर्न सक्छ र? त्यहाँकै मान्छेको, त्यहाँकै जातिको, त्यहाँकै समुदायको त्यस्तो विचारधारा छ भने पुरै समुदायको विचारधारालाई परिवर्तन गर्न धेरै गाह्रो, धेरै गाह्रो। हेर्नुहोस्, कुनै पनि प्रथालाई हटाउन नि धेरै समय लाग्छ, एकैचोटि कहिले पनि हट्दैन। सती प्रथा हट्नको लागि हेर्नुहोस् त, महाभारत कालदेखि सुरुवात भएको चन्द्र शमशेरको पालामा आएर अन्त्य भयो। कति वर्ष लाग्यो होला अन्त्य हुनलाई, कति सङ्घर्ष भयो होला। त यो जुन प्रथाहरू हुन्छन् यिनीहरूले हाम्रो समाजमा पुरै जरा गाडेर बसेका हुन्छन्। यिनीहरूलाई बनाउन जति सजिलो छ यिनीहरूलाई हटाउन त्यति सजिलो छैन, बहुतै गाह्रो छ। किनकि यो मान्छेको दिमागमा बसेको हुन्छ। त मान्छेको दिमागमा माइन्डसेटलाई नै चेन्ज गर्नको लागि त धेरै गाह्रो छ। त यो हाम्रो देउकी प्रथा भयो, खास गरिकन बैतडीको मेलौली मन्दिरमा आफ्ना छोरीहरूलाई चढाउने है। र सकिबजी भन्नुहोस् त,
सर त्यो अलिकति आउट अफ कन्टेस्ट भन्नु खोजेँ सर। टेनिस कोर्ट ओथ भन्ने फ्रान्सेली क्रान्तिमा थियो सर।
के भन्ने?
टेनिस कोर्ट ओथ भन्ने।
हो, टेनिस कोर्ट ओथ भन्ने फ्रान्सेली राज्य क्रान्तिमा थियो।
ए हस् सर।
अनि यो देउकीबाट चाहिँ यदि मानिलिउँ अवैध रूपमा बच्चा बच्ची जन्मियो भने, अब जन्माउनु त पाइँदैन, तर यदि बच्चा बच्ची जन्मियो भने चाहिँ त्यसलाई अवैध बच्चा बच्ची भनिन्थ्यो क्या, नाजायज भन्छन् नि बजारे भाषामा। हो त त्यस्तो नाजायज छोराहरूलाई चाहिँ धामी भनेर भनिन्छ। के भनिन्छ? धामी। अब ठ्याक्कै त्यस्तै प्रथा हो झुमा प्रथा। र झुमा हुन्छ भने माहिली छोरीलाई, देउकीमा चाहिँ जुनसुकै छोरीलाई, प्रायः जसो जेठी छोरीलाई गएर मन्दिरमा चढाउँछन्, तर प्रायः जुनसुकै छोरी हुन सक्छन्। बट झुमामा चाहिँ के हुन्छ भने माइली छोरीलाई गएर मन्दिरमा चढाइन्छ। त यो बौद्ध धर्ममा गुम्बामा, मन्दिर नभनौँ, गुम्बामा गएर चढाइने हो। सेम हो प्रोसेस, त्यही हो। आफ्नो मनको इच्छालाई पुरा गर्नको लागि, रोगबाट मुक्ति हुनको लागि, मुद्दा जित्नको लागि, आफ्नो मनोकाङ्क्षाहरूलाई पुरा गर्नको लागि, छोरा जन्माउनको लागि, छोरा पाउनको लागि, यस्तै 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 इच्छा र आकाङ्क्षा पूर्ति गर्नको लागि माइली छोरीलाई चढाइन्छ। पहिले पहिले चाहिँ छोरालाई पनि चढाइन्थ्यो, माइलो छोरालाई चढाइन्थ्यो। माइलो छोरालाई चाहिँ ढाबा भन्छन् र माइली छोरीलाई चाहिँ झुमा भनेर भन्छन् क्या। ढाबा प्रथा चाहिँ हट्यो, छोरालाई चढाउने चलन चाहिँ अहिले हटिसकेको छ, तर छोरीलाई चाहिँ आज पनि चढाउँछन्। हेर्नुहोस् त छोरीमाथि कति अन्याय भएको छ। जति पनि तपाईँले प्रथा परम्पराहरू सुन्नुहुन्छ नि, सती प्रथा, कमैया प्रथा, कमलरी प्रथा, दासदासी प्रथा, देवकी प्रथा, झुमा प्रथा, सबैमा महिलाहरूलाई नै पेलिएको छ। महिलाहरू नै जातोमा पिसिनु परेको छ। अरू त अरू प्रकृतिले पनि महिलालाई ठगेको छ। हेर्नुहोस् त, महिनाको 4 दिन बिना सित्ताको पीडा दिन्छ महिलालाई, प्रकृतिले नै दिन्छ नि। अरे अरू अरू त अरू युएनओ पनि महिलालाई ठगेको छ। युएनओले, म त त्यस्तो भन्छु। अरे युएनओमा 78वटा महासभा भइसके, 78वटा महासभामा 78वटा अध्यक्ष भइसके, 78वटा अध्यक्षमा जम्मा 4 जना मात्रै महिला अरे। हेर्नु, युएनले ठगेको होइन। अरू त अरू सार्कले पनि ठगेको छ। हेर्नु, सार्कमा 9 जना महासचिवहरू चुज भइसके, सरी 15 जना महासचिवहरू चुज भइसके सार्कमा, 15 जना। अनि 15 जना महासचिवमा अहिलेसम्म एउटा मात्रै महिला, ठगेको होइन। त्यो पनि आफ्नो पुरा कार्यकाल काम गर्न पाइनन्। अनि त यहाँ महिलालाई त जसले पनि पेल्ने भएको छ, समाजले पनि पेल्ने, हेप्ने, युएनले पनि हेप्ने, प्रकृतिले नै हेप्ने भनेपछि सबैले हेप्छन् क्या। त्यही भएर महिला सशक्तिकरण भन्ने अभियान चाहिँ नेपाल सरकारले जोर सोरका साथ चलाएको छ। यसलाई हटाउने भनेको शिक्षाले नै हो। शिक्षामा अलि विशेष ध्यान दिनु पर्यो। ठिकै छ, अर्को प्रथामा जाउँ, डङ्गुवा प्रथा। त प्रथाहरूको कुराकानी गर्दै गर्दाखेरि यो डङ्गुवा प्रथा भनेको चाहिँ एकदमै राम्रो प्रथा हो। हेर्नु, यो चाहिँ महिलाका लागि बहुतै राम्रो प्रथा हो। एकचोटि लोकसेवामा क्वेसन सोधो, डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित छ भनेर प्रश्न आएको छ। त्यो हो राजवंशी जाति। राजवंशीहरूकोमा यो डङ्गुवा प्रथा चलाइन्छ। डङ्गुवा प्रथा भनेको के हो भने राजवंशी जातिमा कोही श्रीमानको निधन भयो भने श्री विधवा भइन् नि, होइन? हो, त जो विधवा श्रीमती, जो विधवा महिला छिन्, उनले चाहिँ आफूलाई मन परेको केटा चुज गर्न पाउँछिन्। हेर्नुहोस्, आफूलाई मन परेको केटा, अब विधवा, आफू त विधवा, विधवा भइसकेपछि आफूलाई को मन परेको केटा छ, मन मिल्ने केटा छ, त्यो मन परेको केटालाई चाहिँ राति राति घुम्टो ओढाएर घरभित्र छिराएपछि भयो श्रीमान श्रीमती।
भएको मानिन्छ डङ्गुवा प्रथा। र अर्को गजबको कुरा के हो भने जो विधवाले घरभित्र छिराइन् नि ती विधवाकै नाममा सम्पत्ति हुन्छ क्या। कुरो बुझ्नुभयो? त सम्पत्तिको हकदारको महिला, अधिकार कसको? महिलाको। त्यही भएर डङ्गुवा प्रथा एकदमै राम्रो प्रथा हो जुन चाहिँ राजवंशी जातिमा प्रचलित छ। अर्को एउटा प्रथा छ क्या, यो घोडा भेडा प्रथा भन्छन्। घोडा भेडा प्रथा अझै राम्रो छ। अर्को यो घोडा भेडा प्रथा खास गरी हाम्रो मुगु जिल्लामा छ। घोडा भेडा प्रथामा के हुन्छ भने मुगु जिल्लामा चाहिँ मानिलिउँ कोही मान्छेको झगडा पर्यो अरे के, अनि त्यो झगडा परेको मान्छेको एउटा मिलाउने हुन्छ नि बिचको मान्छे, जसलाई तपाईँ एजेन्ट भन्नुहुन्छ, बिचौलिया भन्नुहुन्छ, मध्यस्थकर्ता अथवा मिडलम्यान के भन्नुहुन्छ। त्यो झगडा जो मिलाउने मान्छे छ त्यो झगडा मिलाउने मान्छेलाई चाहिँ भेडाको मासु खुवाएर घोडामा चढाएर बिदा गर्ने चलन छ क्या। घोडा भेडा प्रथा भन्छन् यसलाई। यो चाहिँ मुगु जिल्लामा प्रचलित छ। ठिक छ। सिमिलरली यो दुईटा राम्रो प्रथा, डङ्गुवा प्रथा र घोडा भेडा प्रथा अलि राम्रो छ। घोडा भेडा मैले तल यहाँ लेखेकै छु। अर्को हाम्रो यो खुला प्रथा छ, हेर्नुहोस् खुला प्रथा। खुला प्रथामा के हुन्छ भने यो डोल्पामा छ। यसमा चाहिँ जो महिलाहरू हुन्छ नि, महिलाहरूलाई घर छोडेर चाहिँ अब 3 महिना भनेर भनेको छ, 3 महिना होइन, 1 महिना अथवा 15 दिन चाहिँ बाहिर गएर बस्नुपर्छ, गोठमा गएर अथवा जङ्गलमा गएर बस्नुपर्ने, त्यस्तो खालको प्रथा हो खुला प्रथा, डोल्पामा प्रचलित। छाउपडी प्रथा, छाउपडी प्रथा तपाईँले सुन्नु नै भएको छ। यो चाहिँ छाउपडी भन्ने बित्तिकै महिनावारी भएको महिलाहरूसँग सम्बन्धित हो। त महिनाको 4 दिन त मेन्सुरेसन त हुन्छ महिलाहरूको, त यो महिनावारी भएको बेलामा अब कहीँ 4 दिन, कहीँ 7 दिन, कहीँ 10 दिन पनि मान्छन् होइन। त यो महिनाभरि भएको बेलामा चाहिँ घरमा बस्न नपाइने, घरभन्दा बाहिर गोठमा बस्नुपर्ने, त्यस्तो खालको प्रथालाई हामी के भन्छौँ? छाउपडी प्रथा। यो चाहिँ खासमा अछाम जिल्लामा, सुदूरपश्चिमको अछाम जिल्लामा प्रचलनमा छ। हुन त यो नेपालभरि नै छ, नेपालभरि नै छाउपडी प्रथाको एउटा सानो रूप हामीले देख्न सक्छौँ। मेरै आफ्नै दिदीलाई जब पहिलोचोटि महिनावारी हुनुभएको थियो, उहाँलाई के गरियो भने कोही छिमेकीको घरमा गएर राखियो, आफ्नो घरमा राख्न नहुने अरे पहिलोचोटि महिनावारी हुँदाखेरि कोही छिमेकीको घरमा गएर राखियो। अनि छिमेकीको घरमा पनि फेरि कोठामा बन्द गरेर राखियो, घाम हेर्न हुँदैन अरे 1 महिनासम्म, 15-16 दिन कि कति दिनसम्म घामै हेर्न नहुने भनेर कोठामा बन्द गर्नुपर्ने, त्यस्तो चलन छ। र आज पनि अहिले पनि नेपालभरि नै जो अलि चेन्ज चाहिँ भएको छ, तर जो अलिक कट्टर ब्राह्मण फ्यामिलीका हुन्छन् नि, एकदम कट्टर ब्राह्मण फ्यामिलीमा आज पनि महिलाहरूलाई चाहिँ यो कुनै पनि काम गर्न दिइँदैन, केही पनि छुन दिइँदैन, त्यस्तो खालको चलन छ। हुन त एक प्रकारले राम्रै पनि हो, किनकि महिलाहरूलाई 4 दिन त जे होस् रेस्ट मिल्छ होइन, कहीँ 4 दिन कहीँ 7 दिन चाहिँ रेस्ट मिल्छ, केही काम गर्नु परेपछि त शरीरको पनि आराम नै हुन्छ। तर अलिकति यसमा खास गरिकन त अछाम जिल्लामा चाहिँ के छ भने गोठमै गएर बस्नुपर्ने के। र कति घटनाहरू तपाईँले सुन्नु भएको छ नि होइन, राति चाहिँ महिलाहरू को बलात्कार भयो अथवा कहिले सर्पले आएर टोकिदिने, अब गोठमा बस्या हुन्छ, पर घरमा बस्न नपाइने। हेर्नु अछाममा त त्यस्तै छ, घरमा बस्नै नपाइने, परको एउटा गोठ हुन्छ, त्यो गोठमा गएर बस्नुपर्ने, त्यो गोठलाई चाहिँ छाउ भन्छन् क्या उनीहरूको भाषामा, त्यही भएर छाउपडी प्रथा भनेर भन्यो। तर यो हुन चाहिँ हाम्रो नेपाल सरकारले उन्मूलन भयो भनेर घोषणा गरेको, विक्रमसम्म 2075 सालमा उन्मूलन भयो भनेर घोषणा गरेको, तर नेपालमा तपाईँलाई थाहा छँदैछ घोषणा त भइरहेको छ, कार्यान्वयन हुने होइन। त यो छाउपडी प्रथा। अर्को कमलरी प्रथा। त हेर्नु यो कमलरी प्रथा र कमैया प्रथा सेम हो। कमलरी प्रथा पनि थारूमा हो, कमैया प्रथा पनि थारूमा हो, दुइटै थारूमा हो। अब कमलरी र कमैयामा के छ भने थारू जातिमा मान्छेहरूले ऋण लिएका हुन्छन् होइन, अब सबैले ऋण त लिन्छन् नै, त थारूहरूमा विशेष गरी उनीहरूले ऋण लिन्छन्। अनि ऋण यदि तिर्न सकिएन, साहुको ऋण तिर्न सकिएन भने चाहिँ साहुकै घरमा गएर बसेर काम गर्नुपर्ने क्या, त्यस्तो खालको प्रथालाई कमलरी प्रथा र कमैया प्रथा भनिन्छ। र जो यो कमलरी प्रथा छ नि, कमलरी प्रथामा चाहिँ बालबालिकाहरूलाई नै राखिन्छ। हेर्नु 7 वर्षदेखि 17 वर्षका जो बालिकाहरू हुन्छन् नि, केटीहरू, केटाहरूलाई होइन, केटीहरूलाई चाहिँ राखिन्छ साहुको घरमा काम गर्नको लागि भनेर। त तपाईँ आफै सोच्नुहोस्, 7 वर्षदेखि 17 वर्षको उमेर भनेको के हो? वृद्धि गर्ने उमेर, नयाँ सोच आउने उमेर, परिवर्तनशील उमेर हो। जुन उमेरमा नयाँ कुराहरू, क्रिएटिभ कुराहरू सिक्नुपर्छ, त्यो उमेरमा साहुको घरमा चाहिँ गएर काम गर्नुपर्ने, त्यस्तो खालको प्रथा हो यो कमलरी प्रथा। र कमैया भनेको चाहिँ अब यसमा चाहिँ बालबालिका मात्रै होइन, यसमा चाहिँ अब घरका ठुला मान्छे नै गएर काम गरिदिन्छन् के। कमैयामा चाहिँ त्यस्तो हुन्छ, महिलाहरू नै, आमाहरू नै साहुकोमा गएर काम गर्ने। कमलरीमा चाहिँ बालबालिकाहरू हो, कमैयामा चाहिँ सबै हो, बालबालिका ठुला बडा सबै साहुको घरमा गएर काम गर्ने, फरक त्यति हो। र यो दुईटै प्रथा थारू जातिमा प्रचलित हो। र नेपाल सरकारले यो दुईटै प्रथाहरू अन्त्य भइसक्यो भनेर घोषणा गरिसकेको हो, दुईटै प्रथाहरू। हाम्रो एकजना सभासद हुनुहुन्छ क्या, तपाईँले नाम सुन्नुभएको छ कि छैन, शान्ता चौधरी भन्ने एकजना सभासद हुनुहुन्थ्यो। 2070 सालमा उहाँ निर्वाचित हुनुभएको थियो। त वो सभासद शान्ता चौधरीजी चाहिँ कमलरी बसेर आउनु भएको थियो, उहाँले पुस्तक पनि लेख्नु भएको छ। अरू त अरू हाम्रो अस्ति भर्खर यो 3 महिना अगाडि हाम्रो इभिनिङ ग्रुपमा एकजना स्टुडेन्ट हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो क्या, मैले यो प्रथा पढाउँदाखेरि उहाँले मलाई भन्नुभएको थियो, सर म पनि कमलरी बसेर आएको हो भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई सोधेँ, त कमलरी बस्दा कस्तो हुँदो रहेछ सर? होइन, मलाई त राम्रै भएको थियो, कमलरी बस्दाखेरि मैले राम्ररी नै पढ्न पाएको थिएँ, बरु अहिले राम्ररी मैले पढ्न पाइराखेको छैन। त्यति बेला साहुले नै खाना बस्न दिनुहुन्थ्यो, साहुले नै पढ्नको लागि पैसा वैसा सबै दिनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो क्या मलाई चाहिँ। त कहीँ कहीँ चाहिँ कमलरीहरूलाई राम्रो पनि हुँदो रहेछ, तर प्रायः जसो ठाउँमा चाहिँ अलि धेरै नै काम अराइन्छ, गोरु जसरी काम गराइन्छ, जनावर जसरी काम गराइन्छ। हुन चाहिँ यो दुइटै उन्मूलन भएको घोषणा भइसक्यो। अर्को छ छुवाछुत प्रथा। अब छुवाछुत प्रथाको बारेमा तपाईँलाई मैले के भनिराख्नुपर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। मैले छोएको पानी चल्दैन, हैन? छुवाछुत प्रथा, ठुलो जात र सानो जातको एउटा ग्याप भन्नु। अर्को हलिया प्रथा। अब हलिया प्रथा भनेको चाहिँ यो पनि त्यही हो, साहुसँग ऋण लिने अनि ऋण तिर्न सकेन भने साहुकोमै गएर बस्ने, यसलाई भनिन्छ हलिया प्रथा। हाम्रो प्रचण्डजी जब प्रधानमन्त्री हुनुभएको थियो, उहाँले उन्मूलन गर्नुभयो 65 सालमा। तर आज पनि यो हलिया प्रथा नि छ, एकदम दुर्गम पहाडी जिल्लाहरूमा आज पनि हलिया प्रथा छ। अब किन छ भन्नु नि तपाईँ आफै विचार गर्नु न। बिचरा हलिया बन्ने भनेका को हुन्? तल्लो जातका मान्छेहरू, जो हेपिएका, जो थिचिएका छन्, जसले पढ्न पाएका छैनन्, जसलाई अब हलो मात्रै जोत्न आउँछ, उसले अब हलो जोत्ने बाहेक अरू के काम गर्छ भन्नुहोस् आफै हो। अब हेर्नुहोस्, अब ध्यान दिएर सुन्नु है। मानिलिउँ मलाई हलो जोत्न मात्रै आउँछ, मलाई बाहिर गएर कुनै काम धन्दा गर्न आउँदैन, मैले पढेको छुइनँ, म तल्लो जातिको मान्छे हो, अनि मसँग आफ्नो जग्गा जमिन पनि छैन, अब म के गरेर कमाइ खानु ल भन्नु? मैले आफ्नो छोराछोरी पाल्नु पऱ्यो कि परेन? पऱ्यो। त म के गर्छु? साहुकोमा गएर काम गर्छु। त मैले मानिलिउँ हलो जोत्ने काम गर्छु, एकचोटि दुईचोटि हलो जोत्ने काम गर्छु, त केही पैसा त आउँछ, तर त्यसले कति दिन छाक टार्ने? त्यही भएर के हुन्छ भने साहुकैमा गएर बस्छन् के, साहुकोमा नै घरमै, ऊ साहुले नै एउटा सानो घर बनाइदिएको हुन्छ, साहुको धेरै जमिन हुन्छ, त एउटा सानो जमिनको टुक्रामा ल त एउटा टहरो बना, ती बस, र यत्रो मेरो जमिन छ, हलो जोत्दे, खेती किसानी गर्दे, तेरो छोराछोरीलाई पढाइदिन्छु, तँलाई बिहान एक छाक, तेरो परिवारलाई बिहान एक छाक, बेलुका एक छाक, दिउँसो खाजा दिन्छु भनेर भने हुन्छन्। अनि बस्नै पर्यो नि, अब के छ अरू उपाय? केही छ उपाय? त त्यही भएर आज पनि हलिया प्रथा चाहिँ छ, उन्मूलन भएको घोषणा भए पनि छ है त। ल, त यस्ता छन् हाम्रो नेपालमा प्रचलित प्रथाहरू। अब अरू अरू प्रथाहरू तपाईँले हेर्नु, जस्तो कि पर्म प्रथा भन्ने एउटा छ। अब पर्म प्रथा भनेको त्यस्तो अब कुप्रथा होइन। पर्म भनेको के हो? कामको साटो काम। म तपाईँकोमा धान काट्न गएँ भने तपाईँले पछि मलाई आएर सघाउनुहुन्छ, मेरोमा गहुँ कुट्नको लागि सघाउनुहुन्छ, त्यही हो। पहिले पहिले चाहिँ जब मजदुरहरूको कमी हुन्थ्यो नि, धेरै जनसङ्ख्या थिएन, त मजदुरहरूको कमी हुँदाखेरि जमिन एकदमै धेरै थियो, अनि मजदुरी गर्ने मान्छे नै हुँदैन थिए। त के गर्थे भने एउटा घरको मान्छे अर्को घरमा काम गर्न सघाउने, अनि अर्को घरको मान्छे त्यो घरमा काम गर्न आउने, मतलब कामलाई साटासाट गर्ने, त्यो प्रथालाई भनिन्छ पर्म प्रथा। सिमिलरली डोलाजी प्रथा भन्ने छ। पृथ्वीनारायण शाहको बिहा यही डोलाजी प्रथाबाट भयो भनेर पनि भन्छन्, इतिहासमा हामी त्यो कुरा पढ्छौँ नै। यो डोलाजी प्रथा भनेको चाहिँ के हो भने बिहे भइसकेपछि छोरीलाई बुढाको घरमा नपठाइकन आफ्नै घरमा राख्ने, छोरीलाई माइतैमै राख्ने क्या, उनको विवाह भएको घरमा नपठाउने, यसलाई भनिन्छ डोलाजी प्रथा। खास गरिकन यो प्रथा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा र खस राज्यमा प्रचलित थियो, धेरै अगाडिको कुरा हो। अब अहिले त डोलाजी प्रथा त्यस्तो छैन। अनि अर्को एउटा अंश ठेकी प्रथा भन्ने पनि छ। यो अंश ठेकी प्रथा भनेको अब किराँतमा छ। किराँतमा यो अंश ठेकी भनेको चाहिँ के हो भने छोरीको बिहा गर्दाखेरि नि छोरीलाई अंशको रूपमा दाइजोको रूपमा ठेकी दिने क्या, त्यस्तो नराम्रो प्रथा चाहिँ होइन। ठेकीभरि तेल हुन्छ नि, तेल भरेर दिने, त्यो प्रथालाई अंश ठेकी प्रथा भनेर भनिन्छ। यो किराँत धर्ममा प्रचलित छ त्यस्तो खालको। यस्ता अरू अरू प्रथाहरू पनि छन्, तर मेन मेन प्रथाहरू जुन अहिले मैले भने यी कुप्रथाहरू मेन मेन अहिले मैले पढाएको यी प्रथाहरू भए। ल, अब अर्को टपिकमा जाउँ। अर्को टपिक छ भाषा है, ल्याङ्ग्वेज। अब भाषाबाट कुरा गर्नुहुन्छ भने तपाईँलाई कस्तो प्रश्न आउँछ भने धाँगड भाषा कुन भाषा परिवारमा पर्छ, लोकसेवामा सोधेको क्वेसन हो। खान्जी भाषा कुन भाषा परिवारमा पर्छ, सोधेको क्वेसन हो। गण्डकी प्रदेशको सरकारी कामकाजको भाषा तलका मध्ये कुन हुन्, सोधेको प्रश्न हो। नेपालको सबैभन्दा पुरानो लिपि कुन लिपि हो, सोधेको क्वेसन हो। भाषिक विविधता भएको महादेश कुन हो, सोधेको क्वेसन हो। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो, सोधेको क्वेसन हो। भाषाबाट क्वेसनहरू आउँदो रहेछ है, थाहा पाउनुभयो नि होइन। ल, भाषा भनेको के हो? भाषा भनेको एउटा सूचना आदान प्रदान गर्ने एउटा माध्यम हो हैन, भाषा ल्याङ्ग्वेज भनेको। र हरेक जीवजन्तु जनावरको आफ्नो एउटा भाषा हुन्छ। हामीले यहाँ मान्छेको भाषा पढ्ने हो। र विश्वमा हेरी ल्याउने हो भने 7000 भन्दा पनि धेरै भाषा छन्, 6000 होइन 7000 भन्दा पनि धेरै भाषाहरू छन्। अब कतिवटा भाषा छन् भनेर त्यो कसैले सर्वे गरेको छैन, तर एकदमै धेरै भाषा छन्। सबैभन्दा धेरै भाषा बोलिने महादेश भनेको अफ्रिका। सबैभन्दा धेरै भाषा बोलिने देश भनेको अफ्रिका, के अरे महादेश भनेको अफ्रिका। सबैभन्दा धेरै भाषा बोलिने देश भनौँ भने पपुवा न्युगिनी। सबैभन्दा धेरै भाषा बोलिने देश भनौँ भने पपुवा न्युगिनी। भाषिक विविधताको देश भनौँ भने भारत। भाषिक विविधताको देश भनौँ भने भारत, याद गरिराख्नु। विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन हो? विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन हो? त्यो चाइनिज। त एउटा कुरा याद गर्नु है, धेरै मान्छेले कुन भाषा बोल्छन् भनौँ भने चाइनिज हो, किनकि चाइनाको पपुलेसन धेरै छ। हुन त भारतले जितो, भारतले चाइनाको पपुलेसनलाई जितो, तर भारतमा त विभिन्न भाषाहरू छ नि त, तमिल, तेलुगु, कर्नाटक, हिन्दी, मराठी, उर्दू, धेरै भाषाहरू बोल्छन् भारतमा। तर चाइनामा त सबै चाइनिजै हो। त्यही भएर धेरै मान्छेले बोल्ने चाहिँ चाइनिज भाषा। तर धेरै देश बोलिने भाषा भनौँ भने धेरै मान्छेले बोल्ने चाहिँ चाइनिज, तर धेरै देशमा बोलिने चाहिँ इङ्ग्लिस। इङ्ग्लिस प्रायः सबै देशमा बोलिन्छ। तर धेरै देशको नेसनल ल्याङ्ग्वेज, राष्ट्रिय भाषा कुन हो? स्पेनिस। धेरै देशको राष्ट्रिय भाषा चाहिँ कुन हो? स्पेनिस। प्रायः देशहरूको राष्ट्रिय भाषा चाहिँ कुन छ? स्पेनिस छ है। यो खासमा यो स्पेनको अलिक दबदबा भएर पनि हो। स्पेनले पनि पहिले यो धेरै कब्जा गरे हो कि उपनिवेश बनाएको अफ्रिकाका मुलुकहरूमा, यो साउथ अमेरिकामा, त्यही भएर यस्तो भयो। धेरै देशको राष्ट्रिय भाषा हो स्पेनिस। अब यहाँ भाषामा चाहिँ के छ भने सुरुमा हामी पढ्नुपर्छ भाषा परिवार भन्ने।
Hello sir.
हजुर हजुर,
सर त्यो अघि भन्नुभयो नि सर, भाषिक विविधता भएको देश पपुवा गोनिया
होइन होइन, भाषिक विविधता भएको देश इन्डिया,
अनि धेरै भाषा भएको कुन भन्नुभयो?
Papua New Guinea.
Papua New Guinea. अनि सर धेरै भाषा जहाँ हुन्छ त्यहाँ न विविधता हुन्छ र होइन र सर?
एक प्रकारले बुझ्दा त्यो पनि हो, तर कस्तो हो भने यो यस्तो पनि हो क्या। अब यसलाई क्याटेगोराइज गर्दाखेरि भाषा धेरै बोलिने पपुवा न्युगिनी, तर त्यहाँ एकै प्रकारको भाषा बोलिन्छ क्या, धेरै टाइपको भाषा त बोलिन्छ। जस्तो तपाईँको हाम्रो नेपालमा कुरा गर्नुहुन्छ भने मधेसी भाषा, मैथिली भाषा, थारू भाषा उस्तै उस्तै छ कि छैन भन्नु त? उस्तै उस्तै छ नि। भोजपुरी भाषा उस्तै उस्तै छ।
हो हो सर।
भनेको यी चाहिँ एकै प्रकारका भाषा भयो क्या। त पपुवा न्युगिनीमा के छ भने एकै प्रकारका भाषाहरू बोलिन्छन् तर धेरै बोलिन्छन्, त्यस्तो हो। तर भारतमा चाहिँ त्यस्तो होइन। भारतमा चाहिँ विभिन्न प्रकारका भाषाहरू बोलिन्छन् र धेरै बोलिन्छन्। त्यही भएर भारत भनेको चाहिँ भाषिक विविधता, धेरै प्रकारको भाषा। प्रकार भनेको त तपाईँले बुझ्नुभयो नि,
हजुर सर, हजुर।
भाषाको काउन्टमा नजानु, तपाईँले प्रकारमा जानु हो के, त्यस्तो हो कुरा। जस्तो कि एउटा यहाँ भाषिक परिवार भन्ने छ, त्यसरी नै बुझ्नु न, धेरै भाषिक परिवारका भाषाहरू इन्डियामा बोलिन्छन्, त्यही भएर भाषिक विविधता भएको देश भनेर बुझ्नु। धेरै भाषाहरू पपुवा न्युगिनीमा बोलिन्छन्, त्यही भएर धेरै भाषा भएको देश चाहिँ पपुवा न्युगिनी हो, यसरी बुझ्नु। कुरो बुझ्यो? ल, अब यहाँ हामी भाषा परिवारमा आउँदैछौँ है त। त भाषा परिवार भनेको विभिन्न भाषाहरूलाई चाहिँ क्याटेगोराइज गरेर राखिएको ग्रुपलाई हामी भन्छौँ भाषा परिवार है। यो चाहिँ भाषाहरूको ग्रुप हो र यो भाषा परिवारहरू जम्मा चारवटा छन्। ती हुन् भारोपेली भाषा परिवार, भोट बर्मेली भाषा परिवार जसलाई चिनिया भाषा परिवार पनि भन्छन्, आग्नेली भाषा परिवार र द्रविड भाषा परिवार है। अब तपाईँलाई क्वेसन चाहिँ कसरी आइदिन्छ भने, ल झाँगड भाषा कुन भाषा परिवारले बोल्ने भाषा हो सोधेको क्वेसन हो। सतार भाषा कुन भाषा परिवारले बोल्ने के अरे बोल्ने सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ सोधेको क्वेसन हो। सो यो फलानु भाषा ढिस्कानो भाषा कुन भाषा परिवारमा पर्छ भनेर सोधिन्छ क्या तपाईँलाई। याद गर्न सजिलो छ, म तपाईँलाई अहिले सिकाइदिउँला, त पहिला पहिला बुझौँ। भारोपेली भनेको के हो? भारत प्लस युरोप चाहिँ युरोपेली, भारत र युरोप। त भारत र युरोपका चाहिँ धेरै भाषाहरू यो भाषा परिवारमा पर्छन्, त्यही भएर यसलाई भारोपेली भाषा परिवार भन्छन्, आर्य भाषा परिवार पनि भन्छन्। त यो नेपाली जुन भाषा बोल्छौँ नि हामी नेपाली भाषा, यो नेपाली भाषा पनि यही भारोपेली भाषामा पर्छ, संस्कृत भाषा पनि यही भारोपेली भाषामा पर्छ, हिन्दी भाषा पनि यही भारोपेली भाषा परिवार अन्तर्गत नै पर्छ। यो भारोपेली भाषाका जम्माजुमी दुईटा शाखाहरू छन्, दुईटा शाखा, एउटा छ सप्तम भन्ने शाखा, अर्को केन्तुम भन्ने शाखा, दुईटा शाखा छन् यसका ब्रान्चेसहरू हैन। अब यो शाखामा पनि विभिन्न वर्गहरू छन्, सरी दुईटा वर्ग छ, दुईटा वर्गमा पनि विभिन्न शाखाहरू पनि ठ्याक्कै उल्टो भने है। भारोपेली भाषामा दुईटा वर्ग छन्, एउटा सप्तम वर्ग र अर्को केन्तुम वर्ग। अब सप्तम वर्गमा पनि धेरै शाखाहरू छन्, केन्तुम वर्गमा पनि धेरै शाखाहरू छन्। त यो सप्तम वर्गमा हेर्नुहुन्छ भने अल्बानेली, वाल्टेली, इस्लामेली, आर्मेनियली, आर्य इरानेली भनेको अर्मेनिया भन्ने देशमा बोल्ने हैन, वेल्स भन्ने देशमा बोलिने, अल्बानिया भन्ने देशमा बोलिने हुन्छ नि, यस्ता धेरै टाइपका भाषाहरू। ती सबै भाषाहरू सप्तम वर्ग अन्तर्गत परे। अल्बानेली, वाल्टेली, इस्लामेली, आर्मेनियली, आर्य इरानेली, यो चाहिँ सप्तम भाषा वर्ग अन्तर्गत परे। अर्को केन्तुम भाषा वर्ग अन्तर्गत केल्टेली, जर्मनेली, ग्रिसेली, इटालेली, तोखारेली, हिटेली परे। जम्मा छवटा शाखाहरू परे। अब जुन हाम्रो नेपाली भाषा छ, नेपाली भाषा चाहिँ भारोपेली भाषा परिवारको सप्तम वर्गको आर्य इरानेली शाखा अन्तर्गत पर्दछ। के अरे? भारोपेली भाषा परिवारको सप्तम वर्गको आर्य इरानेली शाखा अन्तर्गत नेपाली भाषा पर्दछ। र नेपाली भाषा भनेको नेपालमा सबैभन्दा धेरै बोलिने भाषा, 44.87%, 44.87% यो भाषा बोल्छन् 2078 सालको जनगणना अनुसार है, 78 सालको जनगणना अनुसार यो तथ्याङ्क छ। र हाम्रो नेपाली भाषा भनेको कर्णाली राज्यको, कर्णाली प्रदेशको जुम्ला जिल्लाको राजधानी सिन्जाबाट उत्पत्ति भएको भनेर भन्छन्। याद गर्नु, कर्णाली प्रदेशको जुम्ला जिल्लाको राजधानी सिन्जाबाट उत्पत्ति भएको। र नेपाली भाषालाई पहिले पहिले खस भाषा पनि भन्थे, खस भाषा भन्थे। पहिलोपल्ट राजा महेन्द्रले, पहिलोपटक राजा महेन्द्रले 2015 सालको संविधान बनाउँदाखेरि नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषा भनेर घोषणा गरेका थिए है। याद गरिराख्नु, मैले धेरै कुरा भने। ल, त यो हो भारोपेली भाषा। अब भारोपेली भाषा परिवार अन्तर्गत कुन कुन भाषा पर्छन् त हेर्नुहोस् यहीँ।
नेपाली, संस्कृत, हिन्दी, मैथिली, भोजपुरी, थारू, अवधि, बच्चिका, राजवंशी, दनुवार, बोटे, धेरै छन् क्या यसमा। दराई भाषा पनि यहीँ पर्यो हैन, उर्दू पनि यहीँ पर्यो भारोपेलीमा। भारोपेलीमा एकदमै धेरै छन्। सबैभन्दा विश्वको सबैभन्दा ठुलो भाषा परिवार कुन हो? भारोपेली भाषा। यसमा धेरै छन्, यसको याद गरेर सकिँदैन है। अर्को छ भोट बर्मेली भाषा परिवार। भोट बर्मेली भनेको के हो? भोट प्रदेशबाट उत्पत्ति भएको। भोट प्रदेश भनेको हाम्रो तिब्बतबाट उत्पत्ति भएको। तिब्बत भनेको चाइनामा छ, चाइनाबाट उत्पत्ति भएको हेर्नुहोस्। त्यही भएर यसलाई चिनिया भाषा परिवार पनि भन्छन् हैन। र आँखा चिम्रे न्याक थ्याप्चे भन्नुको मतलब मङ्गोलियन मूलका मान्छे हुन्छ नि, आँखा चाहिँ एकदम सानो भएको, नाक चाहिँ पुरै थ्याप्चेको राई लिम्बूहरू हुन्छ नि, हो तिनीहरूले बोल्ने भाषा भनेको भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। जस्तो कि हाम्रो राई, लिम्बू, शेर्पा, तामाङ, राउटे, लेप्चा, थकाली, नेवारी, मगर, यिनीहरूले बोल्ने भाषा भनेको भोट बर्मेली भाषा परिवार। त भोट बर्मेलीको याद गर्न सजिलो छ। के हो भोट बर्मेलीको? आँखा चिम्रे नाक थ्याप्चे। अब इमेजिन गरौँ तपाईँहरूले, को को आँखा चिम्रेका र नाक थाप्चेका छन्, उनीहरूले बोल्ने भाषा भनेको सबै भोट बर्मेली भाषामा पर्छ। तपाईँले राई, लिम्बू, शेर्पा, तामाङ, राई, लिम्बू, शेर्पा, तामाङ, राई, लिम्बू, शेर्पा, तामाङ, नेवारी, थकाली, नेवारी, थकाली, मगर, नेवारी, थकाली, मगर, यी सातवटा त मजाले तपाईँ थाहा चिन्नुहुन्छ। यिनीहरूको अनुहार तपाईँलाई इमेजिन मजाले हुन्छ होइन। राई, लिम्बू, तामाङ, शेर्पा, नेवार, थकाली र मगर, यिनीहरूको त राम्ररी तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। आँखा चिम्रे न्याप थ्याप्चे। त यो आठवटा सोध्यो भने त तपाईँले सिधै भोट पनि लगाइदिइ नै हाल्नुहुन्छ। यस्तै अनुहार भएका घलेहरू पनि छन्। यो घले भनेको मगरहरू जस्तै हुन्। घले, मेचे, लेप्चा, हायु, कुसुन्डा, राउटे। यो राउटेहरूले बोल्ने भाषालाई खाम्ची भाषा भन्छन्। खाम्ची राउटेहरूले बोल्ने भाषा। यो पनि कहाँ पर्यो? भोट बर्मेली। त एकचोटि सोधेको छ क्वेसन, खाम्ची भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेर सोधेको छ। भोट बर्मेली हो त्यो। कहिलेकाहीँ जोडा मिलाउनु पनि सोधिराखेको हुन्छ क्या अधिकृतहरूलाई, भोट बर्मेली। त एउटा इम्पोर्टेन्ट फर्मुला के हो? आँखा चिम्रे नाक थ्याप्चे, मङ्गोलियन मूलका मान्छे, भोट बर्मेली भाषा परिवार फिनिस्ड। अर्को आग्नेली भाषा परिवार। आग्नेली भन्ने बित्तिकै बुझ्नु नेपालको सतार, काम तमाम। नेपालमा भएका सतार जातिहरू। सतार भनेको कहाँ बस्छन्? हाम्रो यही मोरङ, झापा, सुनसरी जिल्लामा बस्ने हुन् सतारहरू। यो सतारहरूले बोल्ने भाषालाई सन्थाल भाषा अथवा सन्थाली भाषा भनेर भन्छन्। त नेपालको सतारहरूले बोल्ने भाषा भनेको आग्नेली, यही एउटा हो सतार, याद गरिराख्नु है। त्यही भएर यो लोकसेवामा सोधेको छ, यही एउटा हो सतार। तपाईँलाई सतार भनेर सोध्ला अथवा सन्थाल भनेर सोध्ला अथवा सन्थाली भाषा भनेर सोध्ला, त्यो हो आग्नेली भाषा परिवार अथवा आग्नेसियाली भाषा परिवार अथवा अस्ट्रो भाषा परिवार, नेपालको सतार। र अर्को अन्तिम छ द्रविड। द्रविड भनेको झाँगडहरूले बोल्ने हो, बास। झाँगड जातिहरूले बोल्ने कुन हो? यही एउटा जाति हो झाँगड। त याद गर्न सजिलो छ हेर्नु। झाँगडहरूको भनौँ भने द्रविड भनिदिइहाल्नु, सतार भनौँ भने आग्नेली भनिदिइहाल्नु, आँखा चिङ्ब्रे नाक थ्याप्ची भनौँ भने भोट बर्मेली भनिदिइहाल्नु, बाँकी रहेको सबै भारोपेली। अब भारोपेलीको त याद गर्न सक्नुहुन्न तपाईँले, बाँकी रहेको सबै भारोपेली। अरू याद गर्ने आएन भने भारोपेली लगाइदिने काम तमाम। ठिक छ? त याद गर्न अलिक सजिलो पनि छ। झाँगड भनेपछि द्रविड, सतार भनेपछि आग्नेली, आँखा चिङ्ब्रे न्याप थेप्चे आयो कि भोट बर्मेली, बाँकी सबै भारोपेली, फिनिस्ड। ल अब जाउँ नेपालका भाषाहरूमा। ल नेपालका भाषाहरूमा अब नेपालमा हाम्रो जुन भाषाको प्रतिवेदन छ, भाषिक प्रतिवेदन अथवा भनौँ न यो जनगणनाकै तथ्याङ्क अनुसार हेर्ने हो भने टोटल 124वटा भाषाहरू बोलिन्छन्। नेपालमा टोटल 124वटा भाषाहरू बोलिन्छन् है। र हाम्रो एउटा भाषा आयोग छ क्या, हाम्रो संविधानले नै मान्यता दिएको एउटा भाषा आयोग छ। त्यो भाषा आयोगले भनेको कुरा नि हाम्रो संविधानले नै मान्छ, हाम्रो मन्त्री परिषदले नै मान्छ। र यो भाषा आयोगले चाहिँ के के भाषाहरू थपेको थियो क्या केही समय अगाडि, त्यहाँ जम्माजुम्मी टोटल 8वटा नयाँ भाषाहरू थपिएका थिए। टोटल 8वटा नयाँ भाषाहरू थपिएका थिए। त्यो 8वटा नयाँ भाषामा के के छन्? राणाथारू, पोइके, सियार, नुब्री, नार्फू, सेराक, मारेक र नावा, यी 8वटा भाषाहरू। यहाँ सियार र नुब्री भन्ने दुईटा देखिराख्नु भएको छ नि 3 नम्बरमा, यहाँ दुईटा छ। त टोटल कतिवटा भाषाहरू थप भएका छन् भाषिक प्रतिवेदन अनुसार अथवा भनौँ भाषा आयोगको प्रतिवेदन अनुसार भनौँ भने 8वटा भाषाहरू थपिएका छन्, याद गरिराख्नु। अब तपाईँलाई कुन कुन जिल्लामा यो बोलिन्छ भनेर सोध्ला त राणाथारू भनेको कञ्चनपुर, पोइके भनेको डोल्पा, सियार र नुब्री भनेको गोर्खा, नार्फू भनौँ भने मनाङ, सेराक भनौँ भने मुस्ताङ, मारेक भनौँ भने सङ्खुवासभा। अब शेर्पा भनेको त हिमाली क्षेत्रमा भए, हिमाली क्षेत्रको एउटा जिल्ला छैन, पुरै हिमाली क्षेत्रमै पर्छ, 21वटा जिल्लाहरू छन्, त्यसको विभिन्न जिल्लाहरूमा हुन् नावा भाषा। तर अब यो प्रश्नहरू तपाईँलाई एकदम कमै सोध्ला। तपाईँलाई कस्तो हुन्छ भने यो क्वेसन चाहिँ प्रदेशतिर सोध्छ क्या, यस्तो क्वेसन चाहिँ। जस्तो मानिलियो गण्डकी प्रदेशको तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भने अनि तपाईँलाई सोधिन्छ ल नार्फू भाषा कुन प्रदेशमा बोलिन्छ अथवा नार्फू भाषा कुन जिल्लामा बोलिन्छ, त प्रदेशहरूको एक्जाममा चाहिँ जेनरल यस्तो सोधिन्छ सङ्घको भन्दा है। अब अर्को के छ भने हाम्रो संविधानले नै के भनेको छ, मैले अस्ति संविधान पढाएको थिएँ, हाम्रो संविधानको भाग 1 को धारा नम्बर 7 मा के भनेको छ? अब नेपाली भाषा त हाम्रो नेपालको सरकारी कामकाजको भाषा भइ नै हाल्यो, त्यसमा त नो डाउट। तर संविधानको भाग 1 को धारा नम्बर 7 ले के भनेको छ भने यदि कुनै पनि प्रदेशमा त्यहाँका बहुसंख्यक जनताले कुनै भाषा बोल्छन् भने त्यो भाषालाई त्यो प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सकिन्छ है भनेर यसरी संविधानले नै अधिकार दिएको छ क्या प्रदेशलाई। कुरो बुझ्नुभयो हो? त त्यही अनुसार यो भाषा आयोगले नै निर्धारण गरेको। त भाषा आयोगले निर्धारण गरे अनुसार हाम्रो कोशी प्रदेशमा मैथिली भाषा र लिम्बू भाषा सरकारी कामकाजको भाषा। अब नेपाली भाषा त छँदैछ, नेपाली भाषा बाहेक अरू अरू। कोशी प्रदेशमा के के हो? मैथिली भाषा र लिम्बू भाषा चाहिँ सरकारी कामकाजको भाषा। मध्य प्रदेशमा मैथिली, भोजपुरी र बज्जिका भाषा। यो बज्जिका भाषा भनेको के हो भने मैथिली भाषा र भोजपुरी भाषाको मिक्सचरलाई बज्जिकी भाषा भन्छ क्या। कैथी लिपिमा लेखिन्छ यो बज्जिका भाषा पनि। त यो मैथिली, भोजपुरी र बज्जिका मधेसमा। बागमतीमा तामाङ र नेपाल भाषा, नेपाल भनेको त्यही नेवारी भाषा भनेको हो, तामाङ भाषा र नेपाल भाषा। तपाईँले यसो जानु न काठमाडौँ महानगरपालिकामा, त्यहाँ काठमाडौँ महानगरपालिका भनेर नेवारी भाषामा पनि लेखिएको छ। चाबहिलमा जानु त अफिसमा हाम्रो बालेन्द्र शाह बस्ने देख्नुहुन्छ। त तामाङ भाषा र नेपाल यो नेवारी भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषा। मगर, गुरुङ र भोजपुरी भाषा भनेको गण्डकीको सरकारी कामकाजको भाषा। थारू भाषा र अवधि भाषा भनेको लुम्बिनीको। मगर भाषा भनेको कर्णालीको। यो अस्ति भर्खर कर्णाली प्रदेशकै क्वेसनमा सोधेको, कर्णाली प्रदेशको सरकारी कामकाजको भाषा तलका मध्ये कुन हो भनेर सोधेको थियो, मगर भाषा हो। सुदूरपश्चिमको डोटेली र थारू भाषा। अब डोटी भनेको सुदूरपश्चिममा पर्छ, त डोटेली र थारूहरू धेरै रहेछन् सुदूरपश्चिममा भनेर हामीले यहीँबाट बुझ्न सक्छौँ। मगरहरू कर्णालीमा धेरै बस्दा रहेछन्। लिम्बू, राई लिम्बूहरू धेरै छन् नि त कोशीमा, त्यही भएर लिम्बू भाषा र मैथिली भाषा बोलिन्छ। यी भनेका प्रदेशका सरकारी कामकाजका भाषाहरू भए है। अब हाम्रो जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषाहरू जम्मा जुम्मी त 124वटा छन्। अब 124वटा कसरी याद गर्न सकिन्छ? त तपाईँले टप 5 र बटम 5 चाहिँ याद गर्नु है। टप 5 र बटम 5 चाहिँ याद गरिराख्नु, क्रम याद गरिराख्नु, पर्सेन्टेज याद गर्नु भएन भने पनि क्रम याद गरिराख्नु। यदि पर्सेन्ट याद गर्ने हो भने टप 3 को पर्सेन्टेज याद गर्नु, टप 3 को। जस्तो कि नेपालमा टप 3 मा पर्ने भनेको नेपाली, मैथिली र भोजपुरी हो। नेपाली, मैथिली र भोजपुरी टप 3 मा पर्ने। बटम 3 मा पर्ने कुसुन्डा, बनकारिया र सम भाषा भन्ने, कुसुन्डा, बनकारिया, सम। त क्रम याद गर्ने हो भने पाँच पाँचवटाको क्रम याद गर्नु, पर्सेन्टेज याद गर्ने हो भने टप 3 को पर्सेन्टेज याद गर्नु, बटमको एउटाको याद गर्दा हुन्छ, अथवा बटम 3 को याद गर्नुभयो भने अधिकृतलाई पनि भयो है। त नेपाली भाषा भनेको 44.87% बोल्छन्। अब यो नेपाली भाषाको मैले अघि नै सबै आदिबेली भनिसकेँ होइन। भारबेली भाषा परिवारको सप्तम वर्गको सप्तम वर्गको आर्य इरानेली शाखाबाट आएको नेपाली भाषा, कर्णाली प्रदेशको जुम्ला जिल्लाको सिन्जाबाट उत्पत्ति भएको भाषा, जसलाई खस भाषा भनेर पनि भनिन्छ। विक्रम सम्वत 2015 सालमा राजा महेन्द्रले जारी गरेको संविधानमा पहिलोपल्ट नेपालको राष्ट्रिय भाषा भनेर घोषणा गरिएको भाषा नेपाली भाषा। ल, सिमिलरली अर्को भाषा छ मैथिली भाषा, नेपालको तेस्रो समृद्ध भाषा। याद गर्नु है, नेपालको पहिलो समृद्ध भाषा त नेपाली भइहाल्यो, नेपालको दोस्रो समृद्ध भाषा हो नेवारी। दोस्रो समृद्ध भाषा हो नेवारी। किन? किनकि नेपाल पहिले नै जब मल्लकाल थियो, मल्लकालमा हाम्रो नेपालमा कुन भाषा बोलिन्थ्यो? त्यही नेवारी भाषा बोलिन्थ्यो क्या। त्यही भएर नेपालको दोस्रो समृद्ध भाषा भनेको नेवारी भाषा हो, जसलाई भुजीमोल लिपिमा लेखिन्छ। त यो पनि याद गरिराख्नु है, लिपि पनि याद गर्नु। नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ, लिम्बू भाषा सिरिजङ्गा लिपिमा लेखिन्छ, सिरिजङ्गा हैन। नेवारी भाषा भुजीमोल लिपिमा लेखिन्छ, भुजीमोल। भोजपुरी भाषा कैथी लिपिमा लेखिन्छ। यो भोजपुरी भाषा, मैथिली भाषा, बज्जिका भाषा, यी सबै कैथी लिपिमा लेखिने हो। यति चाहिँ तपाईँले याद गर्नु। लिम्बू भाषा श्रीजङ्गा, नेपाली भाषा देवनागरी लिपिमा, नेवारी भाषा रञ्जना लिपि पनि, भुजीमोल लिपि पनि नेवारी भाषा भयो। मैथिली भाषा भनेको तिरहुत लिपिमा, तिरहुत, मैले कैथी भनेको छु, यो भोजपुरी र बज्जिका चाहिँ कैथी लिपि हो, मैथिली भाषा तिरहुत लिपि। त्यही भएर हाम्रो यो डोय राज्य छ नि, डोय राज्य, डोय राज्य भनेको हाम्रो पूर्वतिर पहिले एउटा राज्य थियो के, जस्तो हाम्रो बाइसे राज्य, चौबिसे राज्य, खस राज्य भन्थे नि, त्यस्तै एउटा डोय राज्य थियो हाम्रो पूर्वतिर, पूर्वको तराईमा, जुन अहिलेको हाम्रो सिराहा, सप्तरी, सुनसरी छन् नि, हो यिनीहरू, त्यही डोय राज्यकालको भाषा हो यो मैथिली भाषा, नेपालको तेस्रो समृद्ध भाषा। बाराको सिमरनगढ राज्य भएको भन्दैन, त्यही सिमरनगढ राज्य त्यही हो क्या डोय राज्य भनेको, त्यति बेलाको भाषा हो यो मैथिली भाषा। त यो 2 नम्बरमा पर्यो 11.05%। 3 नम्बरमा भोजपुरी भाषा, 4 नम्बरमा थारू भाषा, 5 नम्बरमा तामाङ भाषा, 6 नम्बरमा बज्जिका भाषा, 7 नम्बरमा अवधि भाषा, 8 नम्बरमा नेवारी भाषा, नेवारी भाषा 8 नम्बरमा, 9 नम्बरमा मगर भाषा, 10 नम्बरमा डोटेली भाषा। यी 10वटा टप 10 भाषाहरू भए। टप 5 चाहिँ तपाईँले याद गर्नु क्रम है। टप 5 मा के के पर्यो? नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। नेवारी भाषा भनेको रञ्जना पनि हो, भुजीमोल पनि हो, दुईटा लिपिमा लेखिन्छ। जब हाम्रो नेपालले युएनओ को सदस्यता लिन खोजेको थियो नि, त्यति बेला रञ्जना लिपिमा नेपाली भाषा लेखेर प्रस्ताव गरेको थियो क्या, तर त्यो प्रस्ताव अस्वीकार भयो। 6 वर्ष पछाडि स्वीकार भएको 1955 डिसेम्बर 14 मा। र नेपालमा सबैभन्दा कम बोलिने भाषा भनेको कुसुन्डा हो, यो नबिर्सने है, यो सपनामा पनि नबिर्सने। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो र कतिजना, यो बिर्सिनु भएन। कुसुन्डा 23 जना, कुसुन्डा 23 जना। यो 3 चोटि क्वेसन आइसकेको छ, यही क्वेसन 3 चोटि, यो 78 सालको जनगणना पश्चात 3 चोटि आइसकेको छ। विभिन्न सेवा संस्थानमा यो क्वेसन 3 चोटि सोधिसकेको छ। त कुसुन्डा भाषा भनेको 23 जनाले बोल्छन्, 23 जना घुसाउनु। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा, जम्मा जुम्मी 23। गुन्डा, कुसुन्डा गुन्डा भनेर याद गर्नु न, गुन्डाहरू जहिले पनि लास्ट हुन्छन् होइन, हिरोहरू फर्स्ट, गुन्डाहरू जहिले लास्ट। कुसुन्डा भनेको 23 जना। बनकारिया, यो रातो कमिला भुटेर खाने जाति भन्छन् कि बनकारियालाई, 86 जना। सम भाषा 106 जना, हरियाणवी भाषा 114 जना, सदनी भाषा 122 जना। यसरी अब छ नि हो, सबैको त तथ्याङ्क याद गर्नु परेन। अधिकृतको तयारी गर्नेले याद गर्नु होला, अरूकोले पर्दैन कि, अरूकोले क्रम याद गर्ने हो। खरिदारको लागि त झन् सजिलो छ, खरिदारको लागि त सबैभन्दा अन्तिममा बोलिने भाषा कुन हो? कुसुन्डा, फिनिस, त्यति नै पढ्ने हो। सुब्बामा पढ्नु पऱ्यो भने चाहिँ कतिजनाले बोल्छन् भन्ने समय याद गर्नु पऱ्यो। कुसुन्डा भाषा 23 जना। अब अधिकृतको लागि चाहिँ फताउँछ, अधिकृतको लागि चाहिँ कुसुन्डा, बनकारिया, सम, हरियाणवी, सदनी भाषा दिन्छ, ल जोडा मिला भन्छ, जोडा मिलाउनु पर्यो। कुसुन्डा भाषा 23 जना, बनकारिया 86 जना, सम भाषा 106 जना। त पढ्ने कुरा एउटै हो क्या, खरदार सुब्बा र अधिकृतमा नि पढ्ने कुरा चाहिँ एउटै हो, बस क्वेसन सोध्ने तरिका चाहिँ फरक, पढ्ने कुरा एउटै हो। अलि अधिकृतमा डेप्थमा सोध्छ।
त्यति हो। पहिले चाहिँ नुराङ भाषा थियो जुनुजी। नुराङ भाषा 68 सालको जनगणना अनुसार चाहिँ सबैभन्दा कम बोलिने भाषा थियो क्या। अब अहिले हटिसक्यो, अब कुसुन्डा आइसक्यो 78 सालको जनगणनामा। ल त यी भाषा भाषीहरू भए त आजको लागि टाइम पनि फिनिस्ड।
सर।
हजुर।
अनि सर त्यो नुराङ जाति सबभन्दा कम छ अहिले नेपालमा होइन र सर?